यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र आइतबार बिहान 11 बजे यसको पुनर्प्रसारण हुने गर्दछ। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ र फेसबुक लाइभ मार्फत पनि तपाईँहरू मार्फत हामी प्रसारण भइराखेका छौँ। आज मसँग हुनुहुन्छ मुना चौधरी। फेरि पनि जोडिन चाहे, तपाईँको अब एउटा कथा सङ्ग्रह आउँदैछ भन्ने जानकारी गराउनु भयो। अफ the record कुराकानी गर्दै गर्दाखेरि भन्दै हुनुहुन्थ्यो होइन, कुन विषयवस्तुलाई लिएर कथाकृति आउँदैछ?
हजुर। त्यो कथा सङ्ग्रह चाहिँ महिला यौन विज्ञानलाई यौन के अरे महिला यौन मनोविज्ञानमा चाहिँ आधारित भएर अब लेखेकी छु, ती कथा सङ्ग्रह आउँछ होला अब।
आधारित कथा सङ्ग्रह। हजुर, अलिकति अब नेपाली समाजमा यौनको कुण्ठा भनौँ न, नेपाली समाजमा यौनसँग सम्बन्धित विषयवस्तुहरू जति सहज ढङ्गले डिस्कसनमा आउनुपर्ने डिस्कसनमा आएको छैन। इभेन शिक्षण क्रियाकलापमा समेत त्यो कुराहरूलाई ओपनली डिस्कसनमा ल्याइन्न होइन। कतिपय शारीरिक स्वास्थ्य शारीरिक त्यही पाठहरू हेर्दै गर्दाखेरि पनि सरहरूले त्यसलाई स्किप गरेर पढाउने अथवा पढाउँदै गर्दाखेरि पनि तिमीहरू चाहिँ आज नहाँस्ने नबोल्ने साइलेन्स भएर बस्ने, म यो कुरा बताउँछु भनेर त्यसरी पढाउने अवस्थाहरू छन् होइन। तपाईँले जुन कथामा त्यो कुराहरू ल्याउँछु भन्ने कुरा गर्नुभयो होइन, कस्ता जस्तो नेपाली यौन कुण्ठालाई ल्याउनुहुन्छ अथवा के आउँछ त्यसमा?
हजुर, त्यो नारीको यौन कुण्ठाहरू आउँछ। अनि त्यसपछि बच्चा जन्मिँदाको क्षण है, अनि त्यसपछि जस्तो कि अब हामीले पढ्दै गर्दा सुन्दै गर्दा यौन भनेको त स्वर्गीय आनन्द हो भन्छ, के महिलाहरूलाई पनि स्वर्गीय आनन्द हुन्छ त अनि वा पुरुषलाई मात्रै हुन्छ है? त्यो मनोविज्ञानलाई मैले त्यहाँ के गरेको छु भने विश्लेषण गरेर त्यो कथा लेखेको छु, कथाहरू लेखेको छु। अनि त्यसपछि महिलाहरूलाई त्यो बेलामा कस्तो अनुभव हुन्छ है, अनि त्यसपछि गर्भवती भइसकेपछि कस्तो अनुभव हुन्छ है, अनि त्यसपछि उसको श्रीमानले है उसलाई चाहिँ सहयोग गर्नुहुन्छ कि नै, घर परिवारले कस्तो दृष्टिले हेर्छ, त्यसपछि बच्चा जन्मिसकेपछि त्यो महिला, एउटा महिला र पुरुषको बिचमा त्यो यौन सम्बन्ध कस्तो किसिमको रहन्छ त है, त्यो सबै कुरालाई समेटेर चाहिँ मैले त्यो कथा हजुर भन्नाले कथा हजुर
उपन्यास कथा सङ्ग्रहमा ल्याउन थाल्नु भएको छ होइन। जस्तो यौन शोषणकै सम्बन्धमा कुरा गर्दाखेरि पनि पुरुषबाट यौन शोषणहरू हुने गर्छ भनेर सामान्यतया लिइने गरिन्छ।
हजुर
फेरि जस्तो स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्य विज्ञहरूले के भन्छन् भने पुरुषले जति सेटिस्फ्याक्सन प्राप्त गर्छ त्योभन्दा बढी महिलाले सेटिस्फ्याक्सन प्राप्त गर्छ यौनको सन्दर्भमा भनेर भन्ने गरिन्छ। अब यो कुराहरूलाई नेपाली समाजले त्यो दिएको यौन कुण्ठाको आधारमा महिलाहरू पीडित भएका हुन् अथवा स्वाभाविक ढङ्गले महिलाहरूले चाहिँ यौनबाट भनौँ न पीडा मात्रै पाउने हो, यो कुराहरू अलिकति विरोधाभास जस्तो नेपाली समाजमा जुन दिनुपर्ने शिक्षाहरूमा विरोधाभास जस्तो दिइराखिया हुन्छ, यसलाई कसरी हेर्ने?
त्यो भन्नाले हाम्रो पुरुष प्रधान समाजले छ नि जुन बनाएको संरचना छ, त्यो कारणले अब महिलाहरू त्यो विषयमा खुलेर कुरा गऱ्यो भने त यो त चरित्रहीन आइमाई रहेछ है, कामै नलाग्ने, लाजै छैन है, त्यस्तो कुराले चाहिँ महिलालाई पछाडि पारेको छ कि यो समाजले। महिला पनि अब पुरुष जस्तै नखुल्ने होइन, तर समाजले खुल्न दिएको छैन। खुल्न नदिएको कारणले है यो कुराको बारेमा शिक्षा लिन, जनचेतना फैलाउन चाहिँ महिलाहरू पछाडि परेको हो जस्तो मलाई लाग्छ।
हजुर, जस्तो गीतहरूमा पनि सामान्यतया पुरुषले चाहिँ प्रेमलाई राम्रो रमाइलो भनेर डिस्कसन गरिराख्दाखेरि महिलाहरू चाहिँ प्यार चाहिँ होइन पिरो हुन्छ भन्ने टाइपको त्यहाँ गीतमै पनि सिम्बोलिक रूपमा होइन त्यो अलिकति फिलिङ्सहरूमा डिफरेन्स हुने कुराहरू आइराखेका देखिन्छ।
प्रेमलाई
त्यो लेखनमा पनि त्यो कुराहरूको रिफ्लेक्सन भइराखेको देखिन्छ होइन। अलिकति यौन कुण्ठामा महिलाहरू बढी छन्, पुरुषको तुलनामा महिलाहरू बढी छन् भन्ने सोच्नुहुन्छ होइन?
हजुर, किन भन्दाखेरि अब त्यस्तो मैले कतिपय यो यौन कथाहरू होइन अध्ययन गरेँ, अध्ययन गर्ने क्रममा चाहिँ अब पुरुषहरूको अब यौन भावना चाहिँ अब चाँडै आउने अनि चाँडै हराउने है, अनि महिलाहरूको ढिलो आउने ढिलासम्म हुने है।
हो।
अनि त्यस्तो भइसकेपछि पुरुषको इच्छा चाहिँ चाँडै मरेर जाने, महिलाहरूको चाहिँ इच्छा बलियो हुने कि रहिरहने, अनि पुरुषले चाहिँ महिलाको इच्छा नै नबुझ्ने है। त्यसपछि यदि कुनै महिलाले आफ्नो श्रीमानलाई होइन त्यस्तै विरोध गर्यो भने, त्यस्तो यौनको कुरामै अल्छी लागेर वा कुनै दिन त्यस्तो विरोध गर्यो भने त्यो पुरुषले महिलालाई अब कुट्ने, धम्की दिने, म अर्को बिहे गर्छु, अरूसँग लाग्छु त्यस्तो। तर ती प्रसङ्गमा यदि महिलाले त्यो कुरालाई उठान गरे, म पनि अर्को पुरुषसँग लाग्छु भन्यो भने ए त चरित्र बिग्रेकी है, चरित्रहीन आइमाई होस्, मेरो घरबाट जा निस्की, त्यस्तो कुराहरू गर्छन् कि। तर त्यहाँ के छ, नारी कुण्ठित छ नि त, उसको इच्छालाई त पुरुषले नि बुझ्नुपर्ने नि है। त्यो कुरा नबुझेर होइन महिलाहरू चाहिँ कुण्ठित भइराखेको छ समाजले। त्यसैले पुरुषले पनि महिलालाई चाहिँ बुझ्नुपर्छ।
भनेपछि यौन मनोविज्ञानको आधारमा चाहिँ महिलाहरूभन्दा पुरुषहरू कमजोर छन् भन्ने बुझाइ हो तपाईँको?
कमजोर भन्दा नि उनीहरूको कस्तो भन्दा संवेग हुन्छ नि, क्षणिक हुन्छ है। मैले कतिपय किताब अध्ययन गरेँ, क्षणिक हुन्छ, चाँडै आउने चाँडै मर्ने। तर त्यो रूपमा महिला चाहिँ एकदम सशक्त हुन्छ कि स्ट्रङ हुन्छ। र त्यो महिलाको जुन स्ट्रङपना हुन्छ नि, त्यो पुरुषले अब धेरै बेरसम्म झेल्न सक्दैन। अनि त्यो कारणले महिलाहरू अब कुण्ठित हुन्छ।
त्यो कुरा चाहिँ ओपनली डिस्कसनमा आउँदैन होइन?
हजुर, त्यो त अब हजुर
इभन श्रीमान श्रीमती बिच पनि त्यो कुराहरू ओपनली डिस्कसनमा आउँदैन, त्यो फ्यामिली अथवा फ्यामिली रिलेसनहरू समस्यामा जाने त्यो कुराहरूबाट पनि हुने गर्छ होइन?
आउँदैन। हजुर, फेरि यो सबैको पक्षमा लागू हुँदैन भन्नाले अब कुण्ठित महिलाहरूको पक्षमा मात्रै लागू हुन्छ। अब जसको अब श्रीमान अब राम्रो हुनुहुन्छ होइन, आफ्नो श्रीमतीलाई बुझ्नुहुन्छ, उहाँहरूकोमा चाहिँ यो कुरा चाहिँ लागू हुँदैन।
हजुर। अब विशेष गरी तपाईँको आउँदै गरेको कथा सङ्ग्रह, त्यसपछि दुलारीमाथि चर्चा भयो होइन?
हजुर
जयवर्धन सहलेश पनि तपाईँको आयो, सुरुमा आफैले निकाल्नु भएको थियो, त्यसपछि साङ्ग्रिलाले निकाल्यो होइन?
हजुर
जयवर्धन सहलेश र दुलारीको कथाको डिफरेन्सेस चाहिँ अलिक बढी छ होइन? उसमा तपाईँले पौराणिक कथालाई जोड्नु भएको छ, मिथकीय कथालाई जोड्नु भएको छ भने यसमा आएर तपाईँले कन्टेम्पोरेरी नेपाली सोसाइटीमा अलिकति पहिचान पक्षधर भएर देखिनु भएको छ।
हजुर, मिथकीय हजुर।
यो लेख्दै गर्दाखेरि यो ट्रान्सफर्मेसन भनौँ न, यो स्थानान्तरण चाहिँ कसरी भयो?
किन भन्दाखेरि म जब 8-9 क्लासमा पढ्थेँ त्यतिखेर के भयो भन्दाखेरि अब मैले कथाहरू उपन्यासहरू पढ्दै गर्दाखेरि जस्तो ओखलढुङ्गा कविता पढ्थेँ है, सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा भन्ने कविता पढ्दै गर्दाखेरि मेरो दिमागमा के खेल्थ्यो भन्दाखेरि त्यो 8 क्लासमा, ओहो यो त ओखलढुङ्गाको बारेमा छ, तर मेरो लाहानको बारेमा किन छैन, मेरो लाहानको बारेमा किन कविता आउँदैन। त्यसपछि जति पनि मैले लेखकहरूको कथाहरू पढेँ, श्रेष्ठ, न्यौपाने, यस्तै यस्तै, अनि चौधरी कथाकार किन आउँदैन है, चौधरीहरूको कविता किन आउँदैन, किन अरूकै परिवेश मैले पढ्नु परेको छ है, त्यस्तो सोचहरू आउँथ्यो कि दिमागमा। अनि त्यसपछि मैले के सोचेँ भने पछि अब जब म +2 पढ्न थालेँ अनि थाहा पाएँ, ओहो मेरो समुदायबाट त नलेख्ने रहेछ, लेखक नजन्मेको हुनाले मैले आफ्नो संस्कृतिबाट छुट्टै वा छुटेर बसेर छुटेको मेरो संस्कृति पाठ्यपुस्तकमा नभएको मैले अनुभव गरेँ। अनुभव गरिसकेपछि मैले अब एउटा के मेन्टालिटी बनाएँ भने म चाहिँ अब साहित्यकार बन्छु, आफ्नो समुदायको कुरा कथा बाहिर ल्याउँछु। अनि ती सोचाइ अनुरूप मैले जयवर्धन सलेश लेखेँ, किनभने त्यो मेरो गाउँकै छेउमा त्यो जयवर्धन सलेश फुलबारी छ। सलेश फुलबारी के हुन्छ भन्दाखेरि त्यो 5औं शताब्दीको यसमा कथा छ। अब त्यतिखेरको सेनापति हुन्छ सलेश, त्यतिखेरको अब राजाको पकडियागढ, अनि त्यसपछि ती पकडियागढको जुन राजा हुन्छ उसैको सेनापति भएर अब त्यतिखेर के के सुधारका कामहरू गर्छन्। अनि त्यसपछि उसको छुट्टै विशेषता के त्यतिखेर सलेशको नाच पनि अहिलेसम्म पनि देखाउँछ उताको समुदायमा, त्यो नाच आधा घन्टा 1 घन्टाको हुन्छ। अनि मैले सोचेँ मेरो समुदायमा पनि त छ नि यस्तो देखाउने कुरा, अनि किताबमा किन नआएको, म यसलाई बाहिर ल्याउँछु भनेर त्यो सोच राखेर मैले जयवर्धन सलेश लेखेँ।
त्यसपछि दुलारीसम्म चाहिँ आइपुग्नु भयो होइन?
हजुर हजुर।
पहिचानको मुभमेन्टहरू पछिल्लो समय बढी चलिरहेको देखिन्छ अथवा लेखनमा पनि एकदम प्रभावकारी भएर आयो। फेरि यो 62-63को आन्दोलनपछि अलिक बढी देखिएको थियो, पछिल्लो टाइम फेरि अलिक सुस्ताको सुस्ताको जस्तो फिल हुन्छ। तपाईँको उपन्यास आयो होइन, यो पहिचानको मुभमेन्टलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
जस्तो कि अब हाम्रो समुदायमा अब छोरीको नाम हुने होइन, अनि बुहारीको चाहिँ नाम नहुने कि, जस्तो कि अब कुनै बुहारी अब लाहानकी केटी होइन बिहे गरेर अरू गाउँमा लग्यो भने लाहान बाली भन्छ, अब माइलोले बिहे गर्यो माइली है, अनि जेठोले बिहे गर्यो भने हाम्रो समुदायमा त्यो बर्की कन्या है त्यसरी भन्छ। अनि त्यो पहिचान हुन्छ नि, जुन नाम परिचय हराउँदै गएको के अवस्था छ, त्यो अलिक बिचमा धेरै जस्तो कि मेरो आमालाई पनि होइन, त्यो गाउँका सबै मान्छेले कि त बुहारी कि त फलानु यो गाउँवाली भनेर मात्रै बोलाउँथे। अनि अहिले मैले के परिवर्तनको अनुभव गरेँ भन्दाखेरि जस्तो कि मेरो बिहे भइसक्दाखेरि अब घरमा कहिलेकाहीँ अब मेरो नन्दहरूले पनि मुना भाउजू भनेर है बोलाउनुहुन्छ, अनि ससु बुवाले पनि मुना बुहारी भनेर बोलाउनुहुन्छ है। त त्यो पहिचानको कुरा जुन पहिलाको थियो र अहिलेको थियो केही त फरक आएको छ कि।
हो, चेन्ज भएर गएको छ होइन? हस्, यो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा केही भए राख्नुहोला।
हजुर, पाठकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मेरो किताबलाई दुलारीलाई यति धेरै माया गर्नुभयो अनि धेरै प्रतिक्रिया दिनुभयो, त्यसको लागि म आभारी छु र पछि पनि मेरा किताबहरू आउनेछन् र पाठकहरूले मन पराइदिनुहुन्छ भन्ने मलाई आशा छ। यति धेरै माया गर्नुभयो त्यसको लागि धन्यवाद।
हवस्, तपाईँ पनि कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आज मसँग मुना चौधरी रहनुभयो। उहाँको उपन्यास दुलारीमाथि विशेष चर्चा गऱ्यौँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आजको कार्यक्रमबाट मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै आजका अतिथि मुना चौधरी, लेखक मुना चौधरी, त्यस्तै म नियमित प्रस्तोता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्, हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।